सो एभ्रिवान, तपाईहरुलाई चाहिँ गाउँघरको जीवन कस्तो हुन्छ त भनेर देखाउने प्रयास गरेको छु। I hope हेरेर इन्जोय गर्नुहुन्छ अनि सब्स्क्राइब पनि गरिदिनुहुन्छ। के छ हालखबर? सन्चै हुनुहुन्छ? अहिले बिरामीदेखि कस्तो छ बिरामी? सक्नुहुन्छ यतादेखि देखिने नजारा भ्यूहरू ट्याक्क है। त्यो गाउँदेखि को कोले हेर्दै हुनुहुन्छ भ्लग, अनि यो गाउँदेखि को कोले हेर्दै हुनुहुन्छ, त्यहाँको गाउँले को कोले हेर्नुहुन्छ, त्यहाँको गाउँले त्यहाँ बाख्राहरू चाहिँ हामीले भेटिसकेको अवस्था। अब त्यहाँ घाँस झार्नुपर्छ कि नि घाँसहरू, अनि बसिरहेको छ कि। अब मकै बारीहरू देखिन्छ, मकै बारी डराम डराम पनि गर्न सक्छन् बाख्राहरूले। छाता चाहिँ किन लिएको भन्नु होला, कुन बेला पानी पर्छ कुन बेला घाम लाग्छ थाहा नै हुन्न यता चाहिँ। हुन्छ ए यो बाख्रा चाहिँ चारवटा मात्र छ। सो हेलो नमस्ते everyone, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि नयाँ भिडियो चाहिँ गाउँतिर है, एक गाउँतिर भिलेजतिर छु म चाहिँ। अनि गाउँको लाइफ, गाउँको जीवन कस्तो हुन्छ त तपाईहरुलाई भनेर म देखाउने प्रयास गर्नेछु। अनि धेरै जन अब अस्ति हस्पिटलको भ्लगपछि त अब धेरै कन्टेन्ट पेल्छु भनेर सोचिरहेको थिएँ, बट त्यो भएन क्या। काम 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 गाउँ आइयो होइन, अनि गाउँ आएपछि लास्टै काम क्या, के काममा देखाउँछु तपाईँहरूलाई। सो अहिले देखाएको एकछिनपछि देखाउँछु। अनि त्यही च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अब चाहिँ जस प्रयास गरिरहेको छु, एकदम धेरै ढिलो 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 भ्लग ढिलो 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 भइरहेको होइन। जस सपोर्ट चाहिँ देखाइरहन्छ, माया गर्ने मान्छेहरूलाई चाहिँ जस भिडियो हेरिदिइराख्नु भएको छ। सो धेरै धेरै म तपाईँहरूप्रति आभारी छु। भिडियो हेर्ने मान्छेतिर है, जस माया गरिराख्नु भएको छ हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ, युट्युब फ्यामिली मेम्बर पनि हल्का बढिराख्नु भएको छ। सो सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोइन हुन सक्नुहुन्छ। सो त्यति भन्दै अनि आजको कामतर्फ लाग्यो, के कति हुन्छ त्यसको लाइफ म तपाईँहरूलाई देखाउँछु है। अन्य मान्छे उति देख्न सक्नुहुन्छ। ओ हेलो हेलो हेलो, बारी खन्ने मान्छे, मकै खनिरहेछौँ हामी चाहिँ होइन, मकै खनिरहेछौँ अहिले चाहिँ। यस्तो छ वेदर चाहिँ है, यस्तो कालो गरेको छ पानी पर्ला जस्तो। आजभोलि अब बर्खा लाग्न आँटिसक्यो क्या, पुरै सक्नुहुन्छ पारी कस्तो धुइसो लागेको छ है। अब यस्तो धुइसो त्यहाँ जान पाए त्यतिखेर क्या रमाइलो हुन्थ्यो होला है। त्यो खन्ने मान्छे हो, खन्ने मान्छे, मकै खन्ने मान्छे हेरौँ न त्यहाँ कस्तो छ, मकै झत्रीको छैन होइन, मकै खनिरहेको त्यसले। अनि त्यही नै हो, त्यहाँ नि खतरा फुल रहेछ त्यहाँ भित्तामा। ओए कस्तो जस्तो हेरौँ के कस्तो हुन्छ है। सो हाम्रो चाहिँ मकै खाने कार्यक्रम सकिसकेपछि पछि देख्न सक्नुहुन्छ। सो अनि हाम्रो चाहिँ सकिसकेको छ मकै खाने फाइनल्ली। म चाहिँ फाइनल सकिँदाखेरि बनाएको थिएँ। सो नेचुरल चराको साउन्ड सुन्न सक्नुहुन्छ है। उठे त्यहाँ, उठे उठे यहाँ बसिरह। ल यता आमा हुनुहुन्छ। हेलो आमा, हेलो हेलो भन्नु न, हेलो भन्नु न। ल यता बाख्रा चराउँदै हुनुहुन्छ, यति सानो बाख्रा मम्मीले चाहिँ यो खुबै बिग्रिरहेको घाँस पनि खान्न अरे कि। मम्मीको बाख्रा हो यो चाहिँ, अहिले चाहिँ धेरै कम छ। अनि तपाईँहरू आजको वेदर चाहिँ यस्तो छ है, यस्तो छ वेदर चाहिँ। हेलो मम्मी, हेलो, के छ हालखबर? सन्चै हुनुहुन्छ? अहिले बिरामीदेखि कस्तो छ बिरामी? धेरैले जान्न खोजिरहेको थिएँ।
अमन लाग्न त।
कस्तो भन्नु न, कस्तो भइरहेछ अहिले? बोक्का साला बोक्का, हे बोक्का, हे you man. मेरो चाहिँ चारवटा बाख्रा तल छ। स्पेसल त म तपाईँहरूलाई भ्यू देखाउनलाई जाँदैछु उताको, नत्र यहीँ चलाउनुहुन्छ मम्मीले गोठालोतिर है। गाउँघरको गाउँले जीवन हुन्छ। ए यो बाख्रा चाहिँ चारवटा मात्र छ। म चाहिँ यसो अब गोठाला धेरै पछि के कस्तो हुँदो रहेछ भनेर दाइहरू पनि गएको छन् धेरै, अनि त्यही भएर मलाई पनि जान मन लागेन। 3 बजिरह होइन, 3-4 बज्न लागिसक्यो, तर यत्तिकै 2 लाग्यो। अनि म तपाईँहरूलाई पनि भ्यू देखाउन पाउँछु भनेर म चाहिँ उता जाँदैछु, गोठालातिरको देखाउँछु तपाईँहरूलाई। यस्तो छ है हरियाली। अब त बर्खा लाग्न लागिसक्यो, गाउँघर त पुरै हरियाली, दामी हरियाली छ। बाख्रा मेरो चारवटा मात्र छ है मेरो बाख्रा फेरि।
धेरै अहिले त कम गरेको है, अब बाख्रा धेरै नपाल्ने, त्यही भएर नि एकदम थोरै थोरै गरिराखौँ। अब बाख्रा भन्दा नि अरू कुराहरूमा अलिक फोकस गर्ने होइन, बाख्राहरू पालेर गाह्रो हुन्छ घाँस काट्न बाख्राहरूलाई होइन। अहिले त धेरै कम छ नि, पहिले त 16-17वटा थियो, अहिले त धेरै कम छ। कति ठुलो रुख छ, वा गाउँ कहाँ यस्तै भ्यू देखिन्छ कि परदेखि यस्तो दामी दामी भ्यू देखिन्छ नि, तपाईँहरूले त्यही देखाउनलाई म जाँदैछु। त्यही पनि चालो त बाख्राको साथमा। सो इन्जोय it. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। आज चाहिँ म फुल जोसमा छु, तपाईँहरूलाई गाउँघरको कुराहरू मात्र देखाउने भनेर लागि परिरहेको छु। सो सब्सक्राइब छ गाइस, घाम छ, छाता चाहिँ किन लिएको भन्नु होला, कुन बेला पानी पर्छ कुन बेला घाम लाग्छ थाहा नै हुन्न यता चाहिँ। यही हो, यहाँदेखि देखिन्छ भनेको थिएँ मैले, डेस्टिनेसनमा चाहिँ आइसकेको छु। हेरौँ यता कसो गोरुहरू हो, टक्क यता बसेर है हामी चाहिँ इन्जोय गरौँ पहिले। कुराहरू देख्न सक्नुहुन्छ यता पछि दाइ, यता हाम्रो गाउँको भोटे दाइ हो यो चाहिँ। यता के भएको खुट्टामा आएको थाकिसकेको छु। अनि त्यसपछि हाम्रो गाउँ कापलाई चालु राखौँ होला। सो इन्जोय it है त। होइन कि गोला जाँदै जाँदै भयो र गोला जाँदै जाँदै गयो जमाना। यसो हेर्छु मक्ख पर्छु, अरे अरूको हेर्छु मक्ख पर्छु, आफ्नो हेर्छु छक्क पर्छु भनेर जस्तो भइरहेछ आजभोलि। सो अब फेरि देख्न सक्नुहुन्छ वेदर कालो कालो गर्न लागिसक्यो। बट दाईहरू देख्न सक्नुहुन्छ एउटा यता खुट्टा कोट्टाको कोट्टै छ एउटा। एउटा दाई के छ भन्नु, के छ हालखबर, इन्ट्रोडक्सन देऊ न हल्का केही। नमस्कार, म फेरि के अरे त्यो के भन्नु लाग्यो, त्यो के भन्छ खै इन्ट्रोडक्सन केटाहरू
नमस्कार म भन्ने यो दाइलाई चाहिँ खर्च चल है।
सक्नुहुन्छ। यतादेखि देखिने नजारा भ्यूहरू ट्याक्क है। त्यो गाउँदेखि को कोले हेर्दै हुनुहुन्छ भ्लग, अनि यो गाउँदेखि को कोले हेर्दै हुनुहुन्छ, त्यहाँको गाउँले को कोले हेर्नुहुन्छ, त्यहाँको गाउँले, त्यहाँको गाउँले को कोले हेर्दै हुनुहुन्छ भ्लग, यसो कमेन्ट गर्नु होला। तपाईँहरूको गाउँ पनि म तपाईँहरूको प्रत्यक्ष त्यहीँ आएर नदेखाउन पाए पनि यतादेखि देखाउँछु। यता यो गाउँ चाहिँ एकदम बाइजा भन्छ यो गाउँलाई चाहिँ। ल क्या मजाले बसेका छन् घरहरू चाहिँ, आमामा डेन्जर छ है गाउँघर। हाम्रो खेटबाङ भन्छ होला, खेटबाङ भन्छ जहाँसम्म टप छ नि टप जुन यो चाहिँ उघा भन्छ उघा। अनि यता चाहिँ यो चाहिँ मसिना भइहाल्यो है, मसिना भइहाल्यो यता चाहिँ। सो अहिले चाहिँ इन्जोय गरेर छौँ। यस्तो बवाल छ भ्यू चाहिँ, तपाईँहरूलाई यही देखाउन मन थियो है, कहाँ आइपुगेँ म। सो अनि त्यही नै हो गाइस। अनि चिसो चिसो गरिरहेछ मौसम, क्या दामी छ दाइ। विशाल दाइ 2 केजी मासु लिएर हामी एक दिन यता आउँछौँ। सो 2 केजी मासु लिएर आउने हाम्रो प्लान पनि भइसकेको छ।
खसी लिएर आउने र
खसी केही यहीँ भएको ढालिदिइहाल्ने हो र,
ढाला पनि ढाल्ने।
तर खसीहरू छैन यहाँ, गोरुहरू मात्र छ अहिले। सो एकराज दाइ अनि के छ हालखबर, ठिक छ होइन? अब दाइहरू खुल्दैछन्, खुलेपछि झन् यहाँ बवाल हुनेवाला छ, रमाइलो त त्यत्तिकै भइहाल्छ। खुलेपछि अब त दामी भइहाल्छ। सो हाम्रो बाख्रा चाहिँ अहिले हराएको अवस्था, यता छैन कतै पनि। ल दाइ बस है, अहिले पछि आउँछौँ ल। ल अनि हामी उतो दाइ र म चाहिँ हाम्रो बाख्रा हराएको अवस्था अनि गइरहेछौँ। यस्तो छ है ढुङ्गाहरू, यस्तोमा हामी चट्टानलाई फोरेर अगाडि बढ्दैछौँ, त्यही पनि बाख्रा खोज्नको लागि। यता दाइ छ है, वाह क्या बवाल गरेछ दाइ, फुल्लै पुरै लोकल पारामा हुन्छ भ्लग चाहिँ है। ओए गीत नबजान अर्को हामी जाँदैछौँ अहिले चाहिँ। आज त पुरै लोकल पारामा भनिरहेको छ भ्लग चाहिँ। कहाँ हो त भुखै, कहाँ यता छ क्या, त्यहाँ त ल झन् उकाली ओह्राली गर्न सकिन्छ फेरि हामी यता। सो अहिले चाहिँ उकाली ओह्राली छ, झन्डै गयो। आइसकेको छन् हाम्रो उयोहरू चाहिँ, बाख्रा चाहिँ हामीले भेटिसकेको अवस्था। दाइ चाहिँ त्यहाँ माथि छ। सो गाउँ घरमा पनि बाख्राको पछि पछि दुख्न क्या साह्रै रमाइलो, साह्रै रमाइलो। यता तुर हान्छ मलाई बबाल बबाल ठाउँ छ है यतातिर। अब हामीले देखाउन नसकेको मात्र हो, बबाल बबाल ठाउँ छ। यसो हेर्दै गर्नु होला भ्लग चाहिँ। भिलेजतिरको अब अलि तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, तर जे होस् पुरै गाउँले पालामा बन्छ भ्लग चाहिँ। सो माया गरिदिनु होला सबजनाले है। अनि त्यही नै हो, हामी चाहिँ अहिले अब जाँदैछौँ। लौ हाम्रो साँझको चाहिँ आँटो पाकिरहेछ, धेरै पछि आँटो खाँदैछौँ हामी चाहिँ। यता मम्मी हुनुहुन्छ।
यस्तै छ होइन। अब यस्तो आगो तापिरहेछौँ यहाँ चाहिँ हामी, आगो पाकिरहेछ। अब कसरी पाक्छ हेरौँ। यो हाम्रो साँझ गाउँले जीवन। अब यसरी यहाँ यसरी गर्नुपर्छ, यसो गएर यहाँ गएर यस्तो गराउने क्या है। ए यहाँ चाहिँ यस्तो छ, यस्तो यस्तो चालेर यो यता डाँडा निस्किन्छ होइन। लास्टमा यो गरेर बल्ल निकाल्ने हो क्या। अनि यो गरिसकेपछि ल आटो ढिँडो भन्छ यसलाई चाहिँ है।
को थाहा पाला रहेन आटो। हुन्छ।
अब कतिपय मान्छेहरूलाई थाहा हुँदैन नि त ढिँडो भन्ने के हो भनेर,
ढिलो भने के हो भनेर।
अरे आटो भनेर के हो भनेर थाहा हुन्न नि त कतिपय मान्छेहरूलाई। सो आजभोलि चाहिँ गाउँतिर है अनि यस्तै छ गाउँले जीवन, यसरी आगो ताप्नुपर्छ। अब के गर्नु।
नगरौँ।
ल गाइस, हाम्रो चाहिँ अर्ग्यानिक आटो र यहाँ पाकिसकेको छ। यो के हो, यो साग, यो चाहिँ भर्खर भर्खर यसरी खानुपर्छ, यसरी यसरी खानुपर्छ।
आटो साग राम्रो छैन।
म साउन्ड मात्र सुनाउँछु, खाएको चाहिँ देखाउन तपाईँहरूलाई लोभ लाग्न सक्छ। क्या मिठो क्या अर्ग्यानिक।
भात नपकाउने भन्ने झोके छ माथि एउटा मुनि।
अन्त त्यो भात क्या मिठो भइरह यार। धेरै पछि लङ टाइम पछि आटो खाएको त पोल्यो कि यस्तै खाने होइन, यस्तो बनाएर दामी छ दामी। वाह गजब गजब। आटो खायो आज। ढिँडो पनि चखाउनु भयो मम्मीले।